10 वर्षको पर्खाइपछि राष्ट्रिय क्रिकेट टोली विश्वकपमा पुगेको छ। अब नेपाल यस वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा सहभागी हुँदैछ। अहिले नेपालले विश्वकप अघि धेरै अभ्यास खेलहरू खेलिरहेको छ भने नेपालले अभ्यास खेलहरूसँगै आफूलाई विश्वकपमा चाहिने खेलाडीहरू पनि खोज्दैछ। तर नेपाली राष्ट्रिय टोलीमा अझ पनि एक दुईजना खेलाडीहरूको अभाव देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख दुई खम्बाका रूपमा मानिएका क्रिकेटर सन्दीप लामिछाने र अलराउन्डर आदिल अन्सारी यतिबेला टिमबाट बाहिर छन्। बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीप र स्पोर्ट फिक्सिङमा मुछिएका आदिललाई नेपाल क्रिकेट संघ क्यानले टिमबाट हटाएको थियो। आदिल अन्सारीको कुरा गर्नुपर्दा गत वर्ष नेपालमा भएको नेपाल टी20 क्रिकेटमा स्पोर्ट फिक्सिङ गरेको आरोप उनीमाथि लागेको थियो। 9 पुसदेखि 27 सम्म कृतिपुर मैदानमा भएको नेपाल टी20 लिगमा स्पोर्ट फिक्सिङ गरेको आरोपमा उनी पक्राउ परेका थिए। पक्राउ पर्नेमा अन्सारी, पूर्व क्रिकेटर महबुब आलम र नितेश गुप्ता रहेका थिए। त्यसको 3 महिनापछि जनै 3 लाख धरोटीमा यिनीहरू छुटेका थिए। यद्यपि स्पोर्ट फिक्सिङको आरोप खेपिरहेका आदिलले अहिले भने अदालतबाट सफाई पाइसकेका छन्। स्पोर्ट फिक्सिङको दाबी नपुग्ने ठहर गर्दै जिल्ला अदालत काठमाडौँले सोमबार सफाई दिएको हो। सफाई पाएपछि अन्सारीले आफूले नयाँ जन्म पाएको प्रतिक्रिया दिएका छन्। यो सँगै आदिल नेपाली क्रिकेट टिममा फर्किने बाटो पनि खुलेको छ। यो आफैमा नेपाली खेल प्रशंसकका लागि खुसीको खबर पनि हो। आदिल नेपाली क्रिकेटमा ठूला सम्भावना बोकेका युवा अलराउन्डर हुन्। उनले नेपालबाट 6 ओडिआई र 8 टी20 आई खेल खेलेका छन्। आदिलले 2022मा अमेरिका विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। टी20 आईमा पपुवा न्युगिनी विरुद्ध त्यसै वर्ष त्रिवी क्रिकेट मैदानमा उनले डेब्यू गरेका थिए। आदिलले अदालतबाट सफाई पाएसँगै नेपालले आगामी जुनमा खेल्ने आइसिसी टी20 विश्वकपमा उनी पनि अटाउने आशा नेपाली खेल प्रेमीहरूमा पलाएको देखिन्छ। नेपालले अब खेल्न लागेको विश्वकपमा सन्दीप र आदिल नरहेको भन्दै निराश बनेका खेल प्रशंसकका लागि आदिलले सफाई पाएसँगै ऊर्जा थपिएको छ भने अर्कोतर्फ अब उनी नेपाली टोलीमा अटाउलान् या नअटाउलान् भन्ने उत्सुकता पनि खेल प्रेमीमा देखिन्छ। तपाईलाई के लाग्छ, आदिल नेपाली क्रिकेट टोलीमा फर्किएलान् कि नफर्किएलान्? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। यता आदिल नेपाली टोलीमा फर्किने झिनो आश जागे पनि क्रिकेटर सन्दीप लामिछाने भने टिम बाहिर नै रहने पक्का छ। सन्दीप लामिछाने विरुद्ध 2079 भदौ 21 गते बालिका बलात्कार गरेको उजुरी परेपछि प्रहरीले उनलाई त्यही वर्ष असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले गत पुस 25 गते बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी रु 5 लाख भराउने फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पुनरावेदन गरिएको मुद्दामा अदालतले अर्को पक्षलाई सूचना दिएर बोलाउने प्रक्रियालाई झगडिया झिकाउने भनिन्छ। अदालतले उक्त मुद्दामा आगामी वैशाख 3 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। मुख्य न्यायाधीश निरौला र न्यायाधीश कृष्णराम कोइरालाको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको फैसला बदर माग गर्दै दायर गरेको रिटमा उक्त आदेश दिएको हो। हजुरहरूलाई आफूलाई लागेको खेलाडी जसले विश्वकप खेल्न पर्छ जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी जुन महिनामा हुने टी20 क्रिकेट विश्वकपमा नेपाल समूह डीमा परेको छ, जसअनुसार नेपालले समूह चरणमा साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी समूह एमा भारत, पाकिस्तान, आयरल्यान्ड, अमेरिका र क्यानाडा रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, स्कटल्यान्ड, नामिबिया र ओमान सामेल छन्। यसैगरी समूह सीमा West Indies, New Zealand, Afghanistan, Papua New Guinea र युगान्डा रहेका छन्। टी20 वर्ल्ड कप यस वर्ष जुन 4 देखि 30 सम्म वेस्ट इन्डिज र अमेरिकामा हुनेछ। खेल अहिलेको टी20 भन्दा नयाँ फर्म्याटमा खेलाइने बताइएको छ। आजको लागि यति नै। नेपाली क्रिकेट अपडेटबारे अरू पनि जानकारी लिन मन छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म विजय हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु।